साथीहरू नमस्ते। अब काममा निस्केको छैन, 10 बज्यो है, जहिले ढिलो हुनुभयो। अब हुन त आफै ढिलो आएको आज पनि। यसो बाबुको लुगाहरू अलिअलि धुनु थियो होइन। अनि त्यसपछि के भयो भन्दाखेरि अब दारी नकाटे धेरै दिन भयो, यहाँ दारी चिलाएर हैरान भयो क्या। यता कुलेश्वर आइपुग्यो भएर अब यहाँबाट चाहिँ दारी सारी काटेर यसो जानु पर्ला है। तपाईँहरू चाहिँ कहाँ के गर्नुहुन्छ यसो कमेन्ट गर्नु है। कोरियामा हुँदाखेरि त दारी काट्ने पसलै हुँदैन थियो, घरमै काट्यो भने मात्र हुन्थ्यो। अनि त्यहाँ चाहिँ मिसिनले आफै काटेर चट्ट मिलाउनु पर्थ्यो। अनि यो रेजरहरू किनेर आफूले गर्नु पर्थ्यो है। नेपालमा चाहिँ हजामहरूले काटिदिन्छ होइन, विदेशमा चाहिँ थिएन है यो सिस्टम। तपाईँहरूको बस्नुभएको यो कतार, साउदी, अमेरिका, युरोप होइन, त्यतातिर चाहिँ छ कि छैन है? जापानतिर, कोरियामा त छैन, जापानबाट नि हेर्नुहुन्छ नि त होइन, जापानतिर छ कि छैन यसो कमेन्ट गर्नु है त ब्रदरहरू। ल यहाँ हाम्रो चाहिँ दारी काट्ने एकदम के बानी नै भयो क्या मलाई यो ठाउँमा, अन्त चाहिँ जानै मन लाग्दैन है। सधैँ बेलुका आउँथेँ, आज चाहिँ अलिक छिटो आएँ, किनकि बेलुका चाहिँ सबैको कस्तो हुन्छ भने यो छुट्टी भएर आउँदो रहेछ अनि नपाउने कि है, कुरेर बस्नुपर्ने झ्याउ लाग्छ मलाई। अनि त्यही भएर आज चाहिँ 10 बजी टक्क अफिस टाइम पारेर आएको छु। यो टाइममा चाहिँ हुँदैन होला भनेको आशा गरेको, तर मान्छेहरू टन्नै छ जस्तो छ, कुर्नुपर्छ कि हो, मलाई झ्याउ लाग्छ, कुर्नु परेन, खाली नै रहेछ। ल ठिकै भयो है त, दारी सारी काटौँ अनि त्यसपछि बल्ल काममा लागौँ है त। र हामी दारी सारी काट्यो, अब लाग्यो कामतिर है। एक ठाउँमा यहाँ कहाँ हो, थापाथलीतिर कता जानुपर्ने आयो। आजभोलि चाहिँ म चाहिँ लो रेटमा हिँड्दिनँ है, हाई रेटमै हिँडिरहेको छु। जस अब बल्खु चोकमा जाँदैछु कुलेश्वरबाट, कहाँनिर बल्खु भनेको आउनु न, लोकेसनमै छु, लोकेसनमै छु भन्छ क्या। त्यहाँ चाहिँ अलिकति कन्फ्युज पाराले देखाउँछ है लोकेसन, त्यही भएर अलिकति सोधेको, उहाँले भन्दै भनेन कहाँ हो कहाँ हो। ल ठिकै छ, त्यहाँ गएर पत्ता लगाउँला। अनि त्यसपछि अर्को चाहिँ रह्यो, जग्गा हेर्न जाऊँ, जग्गा हेर्न जाऊँ भनिरहेको छ। मलाई जग्गाको काममा हिँड्नै मन लाग्दैन है, दिमाग खराब भने अब आफूलाई मन नलागे पनि के गर्नु, अब गइदिनै पर्ने जस्तो भयो कि अस्तिको भाइको जग्गामा पैसा सैसा चाहिँ आउँदैन यत्तिकै फ्रीमा, आफ्नो तेल खर्च गरेर हिँड्नुपर्छ। त्यही भएर मलाई यो जग्गाको काममा हिँड्ने मन लाग्दैन है। अब भोलि चाहिँ भाडा दिन्छु, जाऊँ भनेको छ लेलेतिर, भोलि चाहिँ हुन्छ लेले नल्लु घुमिन्छ। भोलि चाहिँ खै अब हेरौँ न के हुन्छ है। ल साथीहरू अब धेरै कमाइँदैन होला आज, सर गइयो। अब यहाँ जग्गा सग्गा हेर्न जाने होला, एक टिप हानेपछि 12 बजे बोलाएको छ, हिजो 11 बजेपछि आऊ भनेको थियो। अब 11 बजेपछि भनेपछि ठ्याक्कै एक टिप गरेर यतैतिरको टिप खोजौँ, पायो भने पायो, पाएन भने अब स्कुटरमा जाऊँ न त, तपाईँको भन्दा पनि नमान्ने, गाडीमै जाउँ भन्छ। यस्तो 220को तेल हालेर कसरी जाने हो आम्मामा है, गाह्रो हुन्छ नि यस्तो महँगो तेलमा जग्गा काम गर्नलाई चाहिँ है। कि उनीहरूकै पैसा दिनु पर्यो खर्च होइन त, यत्तिकै हिँड्दा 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 त हुँदैन। अनि अर्को कुरा रह्यो इरान र अमेरिकाको नि न्युजमा हिजो हेर्दा, अब चाहिँ संसार चाहिँ एकदम इकोनोमिक क्राइसिस हुने हुने ठाउँतिर लाग्दै रहेछ। किनकि यो जति पनि तेल भरेर राखेको ट्याङ्कर जति भरेर पनि पुरै के गर्ने गर्ने भइसकेको रहेछ इरानलाई पनि यता होइन। अब के भन्छ त्यो ट्याङ्करमा हालेर चलाएन भने त्यो मिसिनहरू पनि बिग्रिँदो रहेछ नि त। त्यो जुन कुवा त्यहाँबाट पेट्रोल निस्किने कुवा, डिजेल निस्किने त्यो उसमा चाहिँ पानी भरेर सब बिग्रिने रहेछ। त्यही भएर छिटोभन्दा छिटो यिनीहरूको चाहिँ कुराहरू मिले हुन्थ्यो है। के गर्नु अब तेलै आउँदैन जस्तो कुरा गरिरहेछ। ल साथीहरू लोकेसन हेर्नु पऱ्यो अनि जानु पऱ्यो है त। अहिले एकछिनमा फेरि खिचौँला, यतातिर हेरौँ कहाँ हो फेरि। र लगभग लगभग 2 मिनट जाम पऱ्यो। अहिले मैले यसो हिजोको न्युज हेर्दा चाहिँ के लाग्यो भने तपाईँहरू अहिले नआउनु होला, गाडी साडी नकिन्नु जस्तो फिल भयो मलाई। किन भन्दाखेरि अब अमेरिकाले यस्तै गरिरहने हो भने ठ्याक्कै के तेल अलिकति पनि नआउने सम्भावना देख्यो। इरानको जति पनि यो जहाजहरूलाई ब्लक गरेर राखेको थियो नि त उसले। अब मे 1मा थाहा हुन्छ अरे, मे 1मा, त्यसरी सैनिकहरूलाई जहाँ भने त्यहीँ पठाउनु मिल्दैन ट्रम्पले, त्यसको लागि पनि उनीहरूको स्वीकृति प्राप्त भएपछि मात्र हुन्छ अरे। मे 1 हेरौँ न, अब 2-4 दिन कुर्नुहोस्, त्यसपछि आज 27 तारिक हो क्या अरे, 28 29 30, 3-4 दिन बाँकी छ। 3-4 दिनपछि चाहिँ के किन्ने नकिन्ने त्यतिखेर विचार गर्नु होला है त। ऊ त्यहाँ माथि रहेछ क्या लोकेसन, त्यहाँ रातो बस रोकेको ठाउँतिर, त्यतैतिर जाउँ है। त्यहाँ गएर चाहिँ उहाँहरूलाई लिएर जाउँ है त। ल र हाम्रो किस्ता हाल्ने दिन हो है। अनि भाइ चाहिँ जहाँ बोलायो त्यहीँ आउँछ है। भाइको स्कुटर यहाँ पछाडि छ, अब भाइ आइसक्यो होइन, यहाँ पेन किन्नु भएको छ है। हाम्रो चाहिँ यस्तो सेवा सुविधा छ है। यो किन्दाखेरि चाहिँ के अरे पैसा यो किस्ता हाल्दाखेरि चाहिँ जस जहाँ बोलायो त्यहीँ आउँछ है। 50-50 हजार हालिरहेको छु। अस्ति ब्याज 21,000 तिरेछ, साउ चाहिँ 29,000। अब कति हुँदो रहेछ हेरौँ है।
भाइ आएपछि यहाँ हिसाब गरिदिन्छ अनि लेखिदिन्छ। म तपाईँहरूलाई फेरि देखाउँछु है, आज किस्ता हाल्दाखेरि कति कति हाल्नुपर्छ भनेर सोध्नुहुन्छ होइन। 50-50 हजार हजार हाल्ने है, किस्ता 50,000 लेखेको छ नि, देख्नु भयो नि होइन। यसरी 50,000 हालेर अनि 21,000 त सँगै लिँदो रहेछ, 14% ब्याज छ है। ल भाइ आयो, भाइसँग हिसाब गरेर देखाउँला है त। यसलाई चाहिँ अलिकति देखाइदिनु मिल्दैन है उहाँहरूलाई, स्टाफहरूलाई गाह्रो हुन्छ, त्यही भएर किस्ता हाल्यो अनि 14 गते हाल्ने हो है। अनि यो वैशाख मैले चाहिँ लिएको रहेछ कहिले भन्दाखेरि यो फागुनको 14 गते लिएको रहेछ। अनि एक महिना भयो, त्यसपछि 12 के चैतको 12 गते तिरेको रहेछ 50,000। मलाई 50,000 तिर्नु ठुलो कुरो छैन होइन, तर अमेरिका र यो जुन इरानको युद्धले चाहिँ तेलको भाउ महँगो भएदेखि चाहिँ अझ पनि गाह्रो त छैन, ठिकै छ, किनकि हाम्रो रेट अलिअलि बढेर त्यस्तो गाह्रो त भएको छैन। गाह्रो चाहिँ छ तर धेरै गाह्रो भएको छैन, अब चाहिँ हुन्छ जस्तो लागिरहेको छ, किनकि हर्मुज बन्दरगाह चाहिँ एकदम अब पूर्ण रूपमै ब्यान्ड भइसक्यो नि त। अमेरिकाले इरानको पनि तेल बाहिर आउन नदिने भइसक्यो। अनि त्यसको चाहिँ ट्याङ्करहरू सबै भरेर भनौँ न रीति भरेर पनि अब हाल्ने ठाउँै छैन कि, त्यसको स्टोर गर्ने ठाउँ छैन है। त्यही भएर त्यसलाई चाहिँ गाह्रो भइरहेछ नि त। अब चाहिँ अब त्यो तेल रोक्यो भने खत्तम हुँदो रहेछ भन्ने कुराहरू थाहा पाएँ है। अब चाहिँ गाह्रो हुन्छ होला, अब पूर्ण रूपमै ब्यान अब आउँदै आउँदैन जस्तो लागिरहेछ। तेल आएन भने चाहिँ हाम्रो नेपाललाई मात्र होइन अमेरिकालाई पनि त गाह्रो पर्छ है। ल अब यो कुरा मात्रै नगरौँ, कति के भयो हेरौँ है त। यहाँ 18 लाख लिएको थियो, अनि पहिलो महिनामा चाहिँ 17,71,000 भएछ, अनि दोस्रो महिनामा 17 लाख कति 41,000 भयो है। मैले 18 लाख ब्याज लिँदाखेरि 2 महिनामा लगभग लगभग 42,000 त मैले ब्याजै तिरिसकेको छु हेर्नु त, यहाँ 42,000 ब्याज। अब साउ घट्यो जम्मा 29,000 अस्तिको महिना, अहिलेको महिना चाहिँ थुक्क 29,338 ल्याएन। अझ पनि 17,41,661 बाँकी रहेछ तिर्न। यस्तो छ है, ठिकै छ। यो ब्याज यो ऋण नलिएको भए परिवार पाल्न पनि सक्दैन थियो होइन, अनि कमाउनु पनि सक्दैन थियो। यत्तिकै बस्नुभन्दा चाहिँ यो ऋण लिएको राम्रो हो। तर अहिलेको समयमा नलिने, अमेरिका र वार यो इरानको वार नसिद्धिएसम्म केही दिन हेर्नुहोस्, मे 1 सम्म भनेको छ, मे 1 पछि केही न केही होला है। ल साथीहरू यसरी नै हो ब्याज दिने। हाम्रो भाइ पनि जानुभएछ है। ल ठिक छ, अब यस्तै छ, गाह्रो भए तापनि कोसिस जारी छ, हेरौँ के हुन्छ भोलिको दिनमा। ल अब कामतिर लाग्छौँ। हामी यतिखेर डाँछी आइपुग्यौँ है। मान्छेहरू पनि कस्तो नबुझ्ने खालको पर्छ भने, म यहाँ डाँछीमा छु, भोलि बिहान जाउँला जग्गा हेर्न भनेको क्यान्सल गरिदिएको, आऊ कि आऊ आऊ कि आऊ भनेर हैरान टाउकै खान आँट्यो। अब उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि यो चापामा डोबाटो माथि पेट्रोल पम्पमा गएर बस्छु, तिमी त्यहाँ आऊ भन्छ। अब हेर्नु न, डाँछी भनेको कम हो, तपाईँहरूलाई थाहा होला है। यो माथि के यो कहाँ भन्नु, अब यो साँखुहरू जान्छ नि, साँखु जाने ठाउँ भन्दा पनि माथि डाँछीतिर हेर्नु न। अझ डाँछीमा भयो भने हुन्छ, काकेश्वरी मनाएर के डाँछीबाट पनि भित्र आएको छु। अब मेरो प्लान चाहिँ आज नजाने क्यान्सल भनेर मैले खास सोचेको। अब कति कमायो होला, 2000 3000 कति कमायो होला, पैसा नै कमाएको छैन है। अब बिहान पनि ढिलो निस्क्यो, दारी सारी काट्यो, यता लुगासुगा धुइयो होइन, यस्तै त हो नि, अब के गर्ने यार हेत्तेरिका। ल साथीहरू आज कमाइ यति नै होला। अब उहाँहरूको सेन्टरमा चढेर जान्छु, यो गाडी चाहिँ टक्क त्यहाँ राख्छु, ओर्लेर उहाँको गाडीमा सरेर जानु पर्यो। आफ्नो पेट्रोल खर्च गरी गरी चाहिँ गइँदैन होइन। अब भोलि चाहिँ जान्थेँ म, किनकि भोलि यहाँ हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ नि त। खास हिजो जाने प्लान थियो, हिजो पानी परेर बादल लाएर डड्याङ र डुड्याङ चट्याङ हान्यो बिहानै, त्यही भएर क्यान्सल गरिदिएँ म आफूले पनि, किनकि त्यहाँ जाँदाखेरि अब हिलो त छैन, पुग्न त पिचै छ, काहीँ काहीँ चाहिँ अलिकति बाटो बिग्रेको थियो, जान्थ्यो गाडी नजाने चाहिँ होइन जान्थ्यो। त्यही पनि मलाई नै कस्तो लाग्यो भन्दाखेरि अब पानी परेको बेलामा फेरि कस्तो हुन्छ नि, जग्गा देखाउँदा अलिक हिलो सिलो भयो भने मान्छेले अलिक मन पराउँदैन नि त होइन। तर हुन त त्यस्तो ठाउँ त थिएन, राम्रै ठाउँ थियो है। त्यही पनि के गर्नु, अब सोध्दै जानु पर्ला। यतै तलै जस्तो लाग्यो मलाई यो डाँछी जाने हो। यहाँ आइसकेसम्म डाँछी चोकमा मलाई थाहा छ कि फेरि यो यतातिर आएको छु होइन। जस उहाँ माथि मन्दिरमा पनि गएको छु म। ल साथीहरू भोलि भेट्नु पर्ला है त। अब के गर्ने हेर्नु न, आउँदैन भन्दा पनि जबरजस्ती जानुपर्छ अनि दिमाग खराब लाग्छ। अब यो भाइको जग्गा अर्कोले किन्छु भन्दैछ क्या एकजना मान्छेले।
अब 25 लाखमै दिने रे है साथीहरू, 25 लाखमै दिने रे। उहाँको भिसा आइसक्यो, यता जग्गा सग्गा बेचेर कहिले पनि नफर्किने हिसाबले जान्छु भन्छ बेल्जियम। अब जाओस्, के गर्नु त, नेपालमा बसेर गरे हुन्थ्यो है। अब मान्छेको सोच हो, आफ्नो आफ्नो विचार हो होइन। अब बिहे गरेको छैन, यङ छ, त्यही त हो नि। अब यङ ब्रदरहरूलाई त्यति साह्रो परिवारको नि याद आउँदैन होला, भए पनि उतै गएर बस्दा पनि हुन्छ। अब नेपालमा खै हेरौँ न, नयाँ सरकारहरूले के गर्ला कि भन्ने आशा छ। गरिदियो भने ठिकै हो, अब गरेन भने के गर्ने, यस्तै हो। अब हामी यहाँबाट सिधै कहाँ निस्किनु भयो मलाई पनि। अब कोटेश्वर निस्क्यौँ कि है, कोटेश्वर निस्किएर जाउँ कि, ल के गरौँ हेरौँ। ल साथीहरू म जान्छु। अब डाँची चोकै पुगेको छैन हेर्नु न, अझै डाँची चोक पुगेको छैन है, अझै बाँकी छ। ल साथीहरू आजलाई यति नै है। उहाँ अब जग्गा सग्गाको यसो के खिच्नु है, अस्ति भर खिचेर हालेको त्यही हो। 3 आना छ अरे, अब 3 आनामा पनि काटिन्छ कि बाटोले खान्छ कि के हुन्छ, अब नाप्नुपर्छ। लिन्छ लिँदैन ठेगान छैन, बिना सित्तीमा आएर मान्छेहरूले दुःख मात्रै दिन्छ। भोलि आइदियो त कति आनन्द हुन्छ नि। भोलि अर्को मान्छेको पनि रिजर्भ थियो, सट्ट त्यो मान्छेलाई पनि देखाउने होइन, यो मान्छेलाई पनि देखाउने हुन्थ्यो। यस्तो छ भने मलाई त टेन्सन आउँछ। ल डाँसी चोक चाहिँ आइपुग्न आँट्यो जस्तो अब चाहिँ। ल साथीहरू भोलि भेटौँ, बाई, नमस्ते। यहाँ घर जाने क्रममा चाहिँ यो हाम्रो गियरको तार चाहिँ चुटेछ है, यहाँ यसरी यो तार चुटेको छ। अनि मलाई आइडिया नभएर मैले यहाँ फोन गरेको, अब गियर कुनै गएको छैन होइन। उहाँले चाहिँ यो अलिकति चलाऊ भनेको छ, यो ठ्याक्क चलाएको छु। अथवा अब ग्यारेजतिर जानु पर्ला, के गर्नु त अब, यो यसरी नै बिस्तारै बिस्तारै लिएर जानु पर्ला है त। यस्तो हुन्छ है, बिजोग हुन्छ है, तार चुटेर हेर्नु नि यहाँ। अब यसलाई चाहिँ खै यो मैले यसो खिचेछ, गियर गयो भने चाहिँ जानु चाहिँ। इस यस्तो छ हालत खराब। लास्टै दुःख पाइयो है, दुःख पाइयो। तपाईँहरूले नि यस्तै होला, एकदम याद गर्नु। जबरजस्ती ल्याइयो यो उकालो, ठाडो उकालोमा चाहिँ नतानेर कति गियरमा गएछ है थाहा छैन, हेर्नु नि। ए यस्तो यस्तो भइरहेछ, तार चुटेर हल्ला त त्यो भाइ। ए इमर्जेन्सी लाइट बलाएर ल्याउने हो फेरि गाडी बिग्रेर आमा क्लचको यो गियरको तारै चुटेछ नि, बर्बाद भयो। अब ग्यारेज जान्छौँ है त, के हुन्छ हेरौँ। साथीहरू आज किस्ता हालेको है, 5500 रे, पैसै छैन भने यस्तो दिमाग खराब। धन्न 4000 चाहिँ छ। आज काम पनि गरेन, 2000 मात्र कमाएँ, तेल हालिसक्यो 1950को खाएँ, 2000 कमाउँदाखेरि। अनि हेर्नु त यस्तो ताल भएपछि हुन्छ त। 5500 रे है त्यो क्लचको तारको। अनि के भन्छ, अब मसँग छ 4000, अब सेकेन्ड ह्यान्डको पनि पाउँदो रहेछ 3500मा, सेकेन्ड ह्यान्डको फेर्नु पऱ्यो। अब के गर्नु त, अवस्था यस्तै छ। आज फेरि ठ्याक्कै पैसा हाल्नु पनि यता गाडी पनि बिग्रिन, यस्तो हुँदो रहेछ है कहिलेकाहीँ चाहिँ। अब जान्छु ग्यारेजतिर गएर सेकेन्ड ह्यान्डकै फेर्नु पर्ला, अब के गर्नु त, अब दिमाग खराब भएन। ल साथीहरू अब यहाँ धेरै कुराहरू सिक्नुपर्छ है, किन भन्दाखेरि मैले पनि एक गियर पनि राख्नु मिल्छ अरे जानेन, एक गियर कसरी राख्ने हो, त्यहाँ गर गर भनेर भेनाजुले पनि भन्दै थियो। अहिले त्यहाँ ग्यारेज पुगोस्, तपाईँहरू हेर्नु है। यहाँ देखाउ त बाबु एकचोटि फेरि, यस्तो भएछ है, यस्तो भएछ। अब यसलाई चाहिँ त्यहाँ गएर 1 नम्बर 2 नम्बर गियर कसरी हाल्ने, किनकि के समस्या भयो भने त म यस्तो ठाडो उकालोमा ठ्याक्कै तार छुट्यो होइन। ठाडो उकालोमा तार छुटिसकेपछि धेरै समस्या भयो क्या, किनकि ठाडो उकालोमा त एकमा तान्छ होइन, अनि 3 गियरमा छ जस्तो यो 2 कि 3मा छ, 2मा होला। किनकि त्यो अघि मैले यस्तो यस्तो अलिकति ठिक्कको उकालोमा जबरजस्ती जबरजस्ती लिएर आइयो क्या, त्यही भएर मलाई लाग्छ यो 2 गियरमै होला है, एक गियरमा छैन यो। एक गियरमा नभएको कारणले मलाई त्यो उकालो कटाउनै गाह्रो भयो क्या। मिस्त्रीहरूले चाहिँ जान्छ अरे, अनि यो गियर चेन्ज गर्नलाई चाहिँ क्लच एक दुईजना चाहिन्छ अरे, फेरि एकजनाले चाहिँ त्यहाँ चेन्ज गर्ने, एकजनाले चाहिँ यहाँ क्लच र ब्रेक समातेर बस्नु पऱ्यो नि त। अब सम्ममा भयो भने त क्लच समात्नु, के अरे ब्रेक समात्नु परेन। मेरो त यस्तो ठाडै उकालोमा बिग्रियो भएर ब्रेक र अब ऊ गर्नु पऱ्यो नि त, क्लच समात्नु पर्ने भएर अनि यहाँ बाबुलाई लिएर आएर बल्ल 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 ल्याइयो है। अब एकछिनको काम हो रे तार फेर्न, त्यस्तो टाइम लाग्दैन भन्दैछ। ल अब हामी तार सार फेर्छौँ, अनि त्यसपछि फेरि घर जान्छौँ है त। ग्यारेजमा जान्छु सिक्नु है, कुराहरू सिक्नु हेर्नु, यस्तो गाह्रो हुँदो रहेछ है। कहिले के को तार छुट्ने, कहिले के को तार छुट्ने। मलाई त इभी नै ठिक जस्तो पो लाग्यो यसो सम्झेर। न गियर हुन्छ, न क्लच हुन्छ, न तार हुन्छ होइन, न गियरको तार चुट्ला भने टेन्सन, न गियर बक्स बिग्रेला टेन्सन होइन त, न क्लचको तार चुट्ला भने टेन्सन, दिमाग मात्र खराब क्या। ल अब हामी ग्यारेजमा पुग्छौँ है, अनि त्यसपछि के कस्तो छ हेरौँ, त्यहाँ गएर कसरी चेन्ज गर्ने भनेर सिकाइदिनु भन्नु पऱ्यो क्या। एकजनाले चाहिँ क्लच थिच्नु पऱ्यो अरे है, फेरि दुईजना हुनुपर्छ अरे मान्छे चाहिँ। यहाँ ग्यारेज आइपुग्यो, बत्ती निभाइदिएको भाइ, तँलाई आउँछै आउँदैन।
यस्तो दिमाग खराब भयो। यहाँ गियरको तार चुट्टिने, के को तार चुट्टिने खै। ल यहाँ हेरौँ, यो तार चुट्टेछ, अब सेलाउनु पर्ने होला नि। यो तार चुट्यो क्या ऊ, हेर्नु त त्यहाँ ड्याममा लाएर जबरजस्ती लिएर आयो नि। मामा यस्तो ठाडो उकालोमा चुट्यो क्या, कम बल्ल बल्ल ब्याक गरेर लिएर आएको। आमा फेरि कति गाडी आएको, त्यो चाहिँ चुट्यो भने क्या यो। ल अनि यसलाई के भन्ने अब, तामासा कवाडी गाडी यार, रिसै उठ्दो नि।
अनि तार छिन्ने बित्तिकै तँलाई कबाडी गाडी भन्छ त यार। तार भनेको कलेजको तार छिन्ने, यसको तार छिन्ने भइरहेको छ नि।
भइरहन्छ।
अनि यो कति वर्ष भयो गाडी?
यो 10 वर्ष भयो,
10 वर्ष चल्ने गाडीको तार भाँच्दैन त भाइ।
बाँचिन्छ, त्यही पनि त दुःख पायो नि त, टेन्सन भयो, बल्ल बल्ल लिएर आयो नि क्लचलाई असर।
अनि त्यो हुन्छ, त्यस्तो नहुने होइन, गाडी घोडा हो, मसिनरी चिजमा सानोतिनो भइरहेको छ, कुरा बुझ्यो नि।
त्यही त होइन, दुःख हुने पाएन। यसलाई अनि कसरी गर्ने, 1 2मा हो, तपाईँले सिकाइदिनु पर्ने भयो।
अलि अगाडि धकेल, अलि अगाडि गर, अलि अगाडि गर,
मलाई कम गाह्रो भयो अनि 2मा छ।
केही फरक पर्दैन, अगाडि गर न।
ल साथीहरू यार दिमाग खराब भएछ, यस्तो मिसिनरी चिज कहिलेकाहीँ दुःख पाइँदो रहेछ। ठ्याक्कै अब भाइलाई नाइट दिने बेला भएको थियो है, 8 बज्यो है, दिने बेला भएको थियो। अब के गर्ने, यसरी बल्ल बल्ल जबरजस्ती त्यो ठाडो उकालोमा लिएर आइयो है। यस्तै हुन्छ कहिलेकाहीँ। अनि के भन्दाखेरि पछाडि पनि बुस गए जस्तो लागेको छ क्या, सकको बुस हो, हेर्नु नि त्यो पनि
यो पनि भाँचेको छ, यो पनि भोलि बनाउनु पर्छ, वेल्डिङ गर्नुपर्छ।
बनाउनुपर्छ। कहाँ गर्ने है ग्यास पहिले
अब अहिले हुँदैन,
काम चलाउ हुन्छ कि हुँदैन अहिले?
अहिले त भइहाल्छ नि।
भोलि बनाउनु पर्छ
एक हप्ता 10 दिन बनाए पनि हुन्छ।
होइन, शनिबारतिर बनाउला। पछाडि पनि बुस गए जस्तो लाग्छ, ठाडाङ ठाडाङ आउँछ।
बुस फेर्नु भए फेरिहाल, म फेरि घर जाने छ है फेरि।
कहिले जाने हो र?
म 30 तारिकको जान्छु।
फेरि एकैचोटि दुईवटा तार हुने रहेछ। ल यो तार दुईवटा आउने रहेछ, त्यही भएर पो महँगो रहेछ है। 5500 पर्छ अरे नयाँको, सेकेन्ड ह्यान्डको अब 3500 जति पर्छ भन्छ मिलाएर,
4500 पर्छ, 4500 ओरिजिनलको।
ओरिजिनलको 4500। अनि यो यसको चाहिँ कति पर्छ?
3500।
3500। अनि 1000 रुपियाँको त फरक पऱ्यो नि त। अनि के भयो नि त अब?
तिम्रो विचार हो। यो पनि ओरिजिनलै तार हो, त्यो पनि ओरिजिनलै हो।
मिलाएर हालिदिनु न, यही अलिक मिलाएर, पैसा छैन, भर्खर किस्ता हालेर आएको छ।
कति गरेको त?
ल यही हालिदिनु मिलाएर, पैसा तिरेर आएर यहाँ पैसा नभएर पो त तनाव त। 50,000 हाल्यो है साथीहरू, आज किस्ता 50,000 हालेको, पैसै छैन भने अघि कमाएको अलिअलि छ, त्यही हो पैसा पनि। दिमाग खराब हुन्छ, यसले पनि काम गर्छ कि गर्दैन?
अहिले तुरुन्त
काम नगर्ने भए नहाल्नु, गर्ने भए हाल्नु नि त। ल अब के भन्नु त, अब मलाई दिमाग खराब छ, पैसै छैन अझ, ठ्याक्कै 50,000 तिर्नु पनि, गाडी पनि बिग्रिनु पऱ्यो। ल ल यस्तो छ यहाँ हालत खराब छ।
घुमाउँदैन। हुन्छ,
यो बत्ती ल देख्नुभयो हालत, देख्नुभयो नि,
ब्लेड ल्याऊ रे,
कम खतम छ यहाँ हालत मेरो। आज ल है गर्दैछ हाम्रो दाइले यहाँ काम। जहिले पनि दिमाग खराब हुने यार, घर जाने बेलामा पसल बन्द हुने बेलामा गाडी बिग्रिन्छ होइन। अघि बिग्रियो भए बरु सामान पाउँथ्यो नि त होइन। अब यो बाध्यताले यही भए पनि हाल्दैछु, अब के गर्ने, ठिकै छ अब।
तान रे, तान्न रे।
ल ल ल ल ल साथीहरू, हाम्रो गाडी यहीँ बिच रोक्नुपर्ने भयो है। यसरी झोला बोकेर घर जानुपर्ने भयो गाउँतिर है। अब हामी गाउँतिर लाग्दैछौँ, के गर्नु त, गाउँै भन्नु पऱ्यो नि।
गाउँतिर।
यहाँ ज्याकेट पनि लगाएको छैन, हेर्दा यहाँ देखा त। अब मलाई जाडो हुने भयो नि त, ज्याकेट पनि गाडीमा छ त, ज्याकेट छैन, घरमै छोडेर आएछ। गर्मी महिना लाग्यो भनेर छोडिदिएको, बर्बाद हुने भयो। हैट, गाडी नबन्ने भयो, ओरिजिनल हाल्न लाग्यो भोलि। अब पैसा निकाल्नु पऱ्यो, दिनु पऱ्यो है त्यो नि। ल ल त्यसलाई मैले 500 पनि लिन छ।